नमस्कार, म वीरेन्द्र जैरो। सत्यसिद्धार्थको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। पाल्पाको रानीमहल अर्थात् नेपाली ताजमहल लामो समय गुमराहमा पर्यो र पारियो पनि, तर सुन्दरता जतिसुकै लुकाए पनि कहाँ लुकाउन सकिन्छ र? रानीमहलको विषयमा पनि यही भनाई लागू हुन पुग्यो। 127 वर्षअघि निर्मित रानीमहल कालीगण्डकीको नदीको किनारमा तत्कालीन प्रधान सेनापति खड्क शमशेर र रानी तेजकुमारीको प्रणयको तेजले उत्तिकै आकर्षक र तेजवान झैँ अझै पनि छ। यसपटकको प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डेमा धेरै प्रेमिल जोडीहरू आफ्नो प्रणयमा लीन हुन पुगे रानीमहलमा। रानीमहलबारे पछिल्लो समय भएको प्रचार प्रसार एवं यसको सौन्दर्यतालाई लिएर भएको चर्चाका कारण आन्तरिक पर्यटन मात्र नभई विदेशी पर्यटक पनि यहाँ पुग्न थालेका छन्। दैनिक 500 बढी पर्यटकले रानीमहलको भ्रमण गर्दै गर्दा भ्रमण वर्ष 2020लाई पनि यसले सहयोग पुर्याउने अवस्था देखिएको छ। तर रानीमहल घुम्न जाँदा पर्यटकले भोग्नुपर्ने शास्तिका पाटाहरू पनि मनज्ञ छन्। स्तरीय होटलसहित पूर्वाधारको अभावले रानीमहल बटुल्नुपर्ने पर्यटक अझै बटुल्न सकेको छैन। यसतर्फ ध्यान दिए रानीमहलले स्थायी रूपमा पर्यटक तान्ने सम्भावना प्रचुर छ। एक रिपोर्ट।
तानसेन जाउँ, प्रकृति र संस्कृतिसँगै रमाउँ भन्ने मूल नारा सहित पाल्पामा पनि भ्रमण वर्ष 2020 सुरु गरिएको छ। पाल्पाका विभिन्न ऐतिहासिक तथा पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा तीव्रता आएसँगै नेपालको ताजमहल मानिने पाल्पा जिल्लामा अवस्थित रानीमहल दरबारमा पर्यटकको चहलपहल बढेको छ। नेपाल भ्रमण वर्ष मनाउनका लागि दैनिक 500 बढी आन्तरिक र बाह्य पर्यटक रानीमहल पुग्ने गरेका छन्। रानीमहलमा आन्तरिक पर्यटकको मात्र नभई बाह्य तथा विदेशीहरूको समेत आगमन बढ्दो छ। पाल्पा जिल्ला मात्र नभई एउटा नेपालकै इतिहास बोकेको रानीमहल दरबार भए पनि सडक असुविधा र रानीमहलमा बास बस्नका लागि स्तरीय होटल नभएको कारणले गर्दा आउन र बस्नको लागि केही असहज हुने गरेको पर्यटकको गुनासो छ। पाल्पा सदरमुकाम तानसेनदेखि 13 किलोमिटरको दूरीमा रहेको रानीमहल दरबारमा पर्यटक वर्ष सुरु भएसँगै पर्यटकहरूको चहलपहल बढेको हो। नेपालभित्र तथा बाहिरका पर्यटकहरू घुम्न तथा छुट्टी मनाउनका लागि ऐतिहासिक तथा पर्यटकीय गन्तव्य मानिने यो दरबार पुग्ने पर्यटकहरू भने सडक असुविधा र स्तरीय होटल नहुँदा खाना र बास बस्नका लागि समस्या भएको बताउँछन्।
यस्तो स्पेसल ठाउँमा आउँदाखेरि अब तपाईँको सम्बन्ध पनि मलाई लाग्छ अलिकति राम्रै हुन्छ। प्लस यहाँको ठाउँहरू वातावरण हेर्दाखेरि माया भित्रैबाट आउँछ जस्तो लाग्छ मलाई चाहिँ है। हेर्दाखेरि चाहिँ त्यो भएर पक्कै आउनुपर्छ यो ठाउँ चाहिँ।
नदी किनारमा रहेको ऐतिहासिक दरबारमा खास गरी प्रेमिल जोडीहरू र शैक्षिक संस्थाबाट भ्रमणका लागि आन्तरिक पर्यटकहरू पुग्ने गरेका छन्। सोचे अनुसारको पूर्वाधार नभए पनि यहाँ आउने पर्यटकहरू प्रकृतिसँग रमाएर खुसी हुने गरेको स्थानीय भेषराज पाण्डेले बताउनुभयो।
घुम्न आउँदा चाहिँ कस्तो भनेदेखि मान्छे धेरै एक्साइटेड भएर आएको हुन्छ होइन। बाटोमा आउँदाखेरि बाटोमा एकदमै बाटोको त एकदम अव्यवस्थितै छ, यसलाई व्यवस्थित गरे अनि यहाँ आइपुग्दाखेरि चाहिँ यहाँनिर पनि यसो होटलहरूको खाने बस्नेको व्यवस्था राम्रो भइदिए चाहिँ अझै राम्रो हुन्छ। नेपालको अब यो वर्ल्ड हेरिटेजमा पनि आउन सक्ने चाहिँ सम्भावना चाहिँ लाग्यो मलाई पनि यहाँ देख्दाखेरि चाहिँ होइन। अब यसमा चाहिँ गभर्मेन्टले चाहिँ अलिकति राम्रोसँगले हेरविचार गरिदिनु भए चाहिँ अझ राम्रो हुन्थ्यो।
नेपाल सरकारले पर्यटकीय गन्तव्यको सूचीमा राखेको यो दरबारमा दैनिक 500 बढी पर्यटकले अवलोकन गर्ने गरेका छन्। तर यहाँ आउने पर्यटकले अपेक्षा गरे अनुसारका पूर्वाधार नभएको हुँदा यो वर्षभित्र प्रदेश सरकारले सडकको पहुँचलाई विस्तार गर्ने योजना अघि बढाएको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल बताउनुहुन्छ।
पर्यटकहरू त त्यति सन्तुष्टि हुनुहुन्न यहाँको बाहिरी वातावरण, खानपिन यताउतिको अभावले। तर रानीमहल यो नेपालकै ताजमहलको रूपमा भएको रानीमहलमा आउने विदेशी पर्यटकभन्दा आन्तरिक पर्यटक धेरै देखिएको छ। यहाँ आइसकेपछि मान्छे खुसी नै हुन्छ, रमाउँछ।
खास गरी पाल्पाको रानीमहल वास्तवमा भन्ने हो भने हामीले हाम्रो सम्पदालाई जुन रूपमा प्रवर्धन गर्नु पर्थ्यो गर्न सकेका छैनौँ। आम मान्छेको पहुँचमा त्यसलाई सहज ढङ्गले पुर्याउन पनि सकेका छैनौँ। र प्रदेश सरकारको योजना छ, यो वर्ष हामी मोटर बाटोको हिसाबले सहज पहुँचको सुनिश्चितता होस् भन्ने हिसाबले हामीले चाहिँ लगानी गर्ने नीति बनाएका छौँ र बजेट विनियोजन गरेका छौँ।
रानीमहल दरबारलाई प्रेमको प्रतीकका रूपमा लिइने हुँदा यस वर्षको प्रेम दिवसमा रानीमहलमा अन्य दिनभन्दा बढी पर्यटक भित्रिएका थिए। रानीमहल दरबार पाल्पा गौडाका तैनातवाला प्रधान सेनापति खड्ग शमशेरले आफ्नी दिवंगत रानी तेज कुमारीको सम्झनामा विक्रम सम्वत 1949मा निर्माण गरेका थिए। समयमै सरकारवालाले ध्यान दिई आवश्यक पूर्वाधार निर्माण गर्न सकिएको खण्डमा अझ बढी पर्यटक भित्र्याएर भ्रमण वर्ष 2020लाई टेवा पुग्नुको साथै स्थानीयहरूको आय आर्जन समेत वृद्धि हुने देखिन्छ।
अब एउटा सूचना टाँसिन बाँकी छ, यो देशमा हुलाक हराएको सूचना। कुनै समय नेपालको सबैभन्दा भरपर्दो र प्रिय मानिएको सूचना र सञ्चारको माध्यम हुलाक अहिले गुमनाम मात्र नभई लगभग कामविहीन अवस्थामा पुगेको छ। एकपटक नेपालको गाउँघरमा मात्र नभई सहर बजारमा समेत हुलाकी दाई भनेपछि सबैको प्रिय हुने गर्थे। चिठी आउला भनेर धेरैले धेरै समय बिताउँथे उनैलाई कुरेर। तर अहिले हुलाकी दाईको आगमन कहीँ कतै देखिँदैन मात्र होइन, हुलाकी दाईलाई पर्खनेहरू पनि कोही भेटिँदैनन्। सूचना प्रविधिको क्षेत्रमा भएको द्रुततर विकासले हुलाक हराएको छ अहिले सबैको दुनियाँबाट। तर युरोप लगायत पश्चिममा धेरै मुलुकमा हुलाकको अस्तित्व अझै उस्तै छ। अहिले नेपालमा भने सरकारी चिठी पत्र प्रयोग र बचत बैंकमा सीमित बनेको हुलाकलाई पुनर्जीवन दिन आवश्यक देखिएको छ। यो रिपोर्ट।
कुनै समय संचार जगतको सबैभन्दा प्रभावकारी माध्यम बनेको हुलाक सेवा पछिल्लो समय प्रविधिको विकास भएसँगै हुलाक सेवा सङ्कटमा परेको छ। अहिलेको समयमा सरकारी कार्यालयमा आउने पत्र र केही व्यक्तिगत कामका लागि मात्रै हुलाक सेवा सीमित हुने गरेको छ। जिल्लामा 13वटा इलाका हुलाक, 59वटा अतिरिक्त हुलाक मार्फत जनतालाई सेवा दिँदै आएको भए पनि समस्या र चुनौतीहरू भने धेरै देखिएका छन्। यद्यपि सरकारी कार्यालय तथा संस्थाका पत्रहरू र विदेशबाट आउने व्यक्तिगत सामानहरू भने हुलाक मार्फत नै आउने गरेका छन्। विक्रम सम्वत 1935 सालदेखि सुरु भएको हुलाक सेवा जनताको घर दैलोमा आजसम्म सेवा पुर्याउँदै आए तापनि पछिल्लो समय सूचना प्रविधिको विकासले हुलाक सेवा ओझेलमा परेको जिल्ला हुलाक कार्यालयका प्रमुख बुद्ध प्रकाश पौडेलले बताउनुभयो। अहिले सरकारी कार्यालयको चिठी पत्र बोक्ने वाहकको रूपमा मात्र हुलाक रहेको उहाँको भनाइ छ। विक्रम सम्वत 2033 सालदेखि सुरु भएको हुलाक बचत बैंक न्यून स्तर जनताका 2-4 रुपैयाँ बचत गर्न सेवा उपलब्ध गराएको बताउँदै पौडेलले सम्पूर्ण सेवाग्राहीलाई हुलाक सेवा प्रयोग गर्न आग्रह समेत गर्नुभयो।
परम्परागत रूपमा हुलाक अवस्था र अहिलेको अवस्था एउटा प्रविधिको विकासको साथसाथै हामीले पुरानै खालको जस्तै चिठीपत्रहरू मात्रै गरेर हाम्रो अब एउटा सेवाको भावना मात्रै थियो यसमा, र यसमा कुनै व्यवसाय अथवा नाफा कमाउने उद्देश्य थिएन। र त्यसैलाई अब एउटा प्रविधिको विकास र देशको अब समाज सबैको परिवर्तनको आवश्यकता हुन साथै हुलाकलाई एउटा आधुनिकरणतर्फ लानुपर्ने विभिन्न यो अवस्थाले हामीले विभिन्न चरणको अवस्थाले देख्न सकिन्छ।
जबदेखि इमेल इन्टरनेटको व्यवस्था भयो त्यही दिनदेखि हुलाक सेवा सङ्कटमा पर्दै आएको छ। यसको विकास र सम्वर्धनका लागि सरकारलाई गम्भीर हुन जरुरी देखिएको छ। अहिलेको परिवेशमा इन्टरनेटको व्यवस्था भए पनि सरकारले हुलाक सेवालाई व्यवस्थित गर्न नसकेकोले हुलाक सेवा सङ्कटमा परेको स्थानीय सञ्चारकर्मी राजु पाण्डेको भनाइ छ।
इन्टरनेट र इमेलको सेवा सुरु भयो, हुलाक सेवा सङ्कटमा परेको छ। सरकारले पटक पटक इन्टरनेट र इमेललाई बढावा दिइरहेछ, तर हुलाक सेवालाई त्यति वास्ता गरेको छैन। त्यसकारण हुलाक सेवालाई पनि अलिकति उ गर्न पर्यो, सुचारू गर्न पर्यो, प्रमोसन दिनु पर्यो उसलाई पनि।
जनताको माझमा पुर्याउनको निम्ति एउटा डाकको हिसाबले, हुलाकको हिसाबले सरकारले यसमा ध्यान पुर्याउनु पर्ने स्थानीयवासी प्रकाश घिमिरेको भनाइ छ।
वास्तवमा अहिलेको संसार भनेको अहिलेको यो सूचना प्रविधिको विकासले गर्दा संसार नै एउटा घर जस्तो रूपमा परिणत छ। आजकल मानिसहरू मिनेट मिनेटमा, सेकेन्ड सेकेन्डमा आज एक ठाउँदेखि अर्को ठाउँ के भइरहेको छ र उसले आफूले भन्न के खोजिरहेको छ भन्ने कुराहरू चाहिँ अलिकति प्रविधिको विकासले गर्दा भइरहेको अवस्थामा जति बेला हुलाक कार्यालय, जति बेला प्रविधिको विकास भएको थिएन, जति बेला इन्टरनेटका सुविधाहरू थिएनन्, त्यति बेला हुलाकको अत्यन्तै महत्त्व थियो। तर अहिले वर्तमान परिस्थितिमा परिस्थिति फेरिरहेको अवस्था छ र यो सूचना प्रविधिले जुन रूपमा एउटा तीव्र रूपमा गतिमा यो विकास भयो, यसले गर्दा चाहिँ हुलाकको औचित्यमाथि नै कता प्रश्न चिन्ह लागेछ।
हुलाकलाई अद्यावधिक गर्दै लैजाने सरकारको दायित्वभित्र पर्दछ। सरकारलाई नेटलाई सानो बनाए पनि हुलाकको वर्तमान संरचना परिवर्तन गरेर यसको महत्त्वलाई पुनर्स्थापित गर्न आवश्यक छ।
सत्य सिद्धार्थका प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सत्य सिद्धार्थको आजको संस्करणमा। एमबीबीएस मुन्ना भाई यो फिल्मले एकपटक नेपालमा पनि राम्रै व्यापार गर्यो। भारतीय कलाकार सञ्जय दत्त केन्द्रमा रहेको यो फिल्मले नेपालमा पनि प्रभाव जमायो नै, तर अहिले दाङमा अर्को एमबीबीएसको कथा चर्चामा आएको छ। तर उनी कुनै फिल्मको पात्रको रूपमा भने होइन, तर उनलाई भने दङ्गालीहरू एमबीबीएस कुखुरा भाइ भनेर सम्बोधन गर्न थालेका छन्। फिलिपिन्समा एमबीबीएस अध्ययन सकेर फर्किएका रुकुम मुसिकोटका राजन केही बिरामी जाँच्न र डाक्टरको अभाव भएको क्षेत्रमा पुगेर स्वास्थ्य सेवामा जुट्नुभन्दा लोकल कुखुरा पालेर बसेका छन्। उनलाई डाक्टरी गर्नुभन्दा पनि हराउँदै गएको नेपाली लोकल कुखुरा पाल्नुमा नै रुचि जाग्यो। त्यही भएर उनले आफ्नो भेनाजुसँग मिलेर सुरु गरे Raisa hatchery and poultry farm, जहाँ अहिले 2 करोड 50 लाख बढी लगानी भएको छ र लोकल कुखुरालाई देशव्यापी रूपमा फैलाउने उनको योजना छ। एक रिपोर्ट।
एमबीबीएस पढेको व्यक्तिले कुन पेसा अपनाउँछ होला? हामीले सहजै बुझ्छौं, चिकित्सक र बिरामीहरूको चेक जाँच। ऊ डाक्टर हो, तर यो तथ्य एकजना युवाले मेटाइदिएका छन्। रुकुम मुसिकोटका युवा राजन केसीले फिलिपिन्समा एमबीबीएस अध्ययन गरेर नेपालमा आएर लोकल कुखुराको चल्ला उत्पादन गर्ने ह्याचरी उद्योग सञ्चालन गरेका छन्। राजन डाक्टर बन्ने उद्देश्यले फिलिपिन्समा एमबीबीए पढ्न गएका थिए। एमबीबीएस पढेर फर्किँदा उनलाई चिकित्सक होइन किसान बन्ने सोच भएपछि भिनाजुसँगको सहकार्यले पश्चिम नेपालकै नमुना र एक मात्रै लोकल कुखुरा उत्पादन केन्द्र स्थापना गरेको बताउँछन्। आफूले डाक्टरको सपना त्यागेर पोल्ट्री फार्म व्यवसायमा लागेको केसीको भनाइ छ। एमबीबीएसको अध्ययन गरेर लोकल कुखुरा उत्पादनको लागि ह्याचरी उद्योगमा लागेको र यसले युवाहरूले यस्तो व्यवसायमा हात हाल्दा सकारात्मक सन्देश जाने उनको विश्वास छ।
व्यवसाय आफूलाई मनपर्ने भएर भनौँ, प्लस आफूलाई समय दिन सकिने, आफूले आफूले भन्ने हिसाबले हिँड्ने भएर यो बिजनेस रोजेको मैले। हजुर, म सन्तुष्टि नै छु भनौँ, सन्तुष्टि नै भएर मैले रोजेको पनि यो। हजुर, पहिला भिनाजुले पनि गरेको भए भएर यसमा हल्का सफलता पनि देखिरहेको छु मैले यो देशमा भनौँ, त्यही भएर पनि रोजेको छु। यो मानौँ मैले यो एग्रिकल्चर पढेको भए पनि सायद फाइदा हुन्थ्यो होला यो विषयको लागि। तैपनि अब हेर्दैछु मैले आफूले आफूले सिक्नको लागि पनि हेर्दैछु मैले।
पश्चिम नेपालमै पहिलो पटक दाङमा लोकल कुखुराको अत्याधुनिक ह्याचरी उद्योग सञ्चालनमा आएको छ। ब्रोइलर कुखुराका चल्ला उत्पादन गर्ने ह्याचरी जिल्लामा भएको भए पनि लोकल कुखुराको चल्ला उत्पादनको लागि भने दाङमा पहिलो ह्याचरी उद्योग हो। तुलसीपुर उपमहानगरपालिका 13 फुलबारी दमार गाउँमा दुई युवाले झण्डै 2 करोड 50 लाखको लगानीमा लोकल कुखुरा उत्पादन गर्न ह्याचरी उद्योग सञ्चालनमा ल्याएका हुन्। रुकुम मुसिकोटका राजन केसी र काभ्रेका रामकुमार अधिकारीले लोकल कुखुरा पालन फर्म र लोकल कुखुराका चल्ला उत्पादनका लागि ह्याचरी उद्योग सञ्चालनमा ल्याएको बताए। राजन केसी र रामकुमार अधिकारी साला भिनाजु हुन्। जिल्लामा पहिलो पटक स्थानीय जातका कुखुरा उत्पादनको लागि 2 करोड 50 लाखको लगानीमा ह्याचरी र लोकल कुखुरा पालन फर्म खोलेको सञ्चालक रामकुमार अधिकारीले बताए।
योभन्दा अगाडि मैले होटल लाइनमा आफ्नो रेस्टुरेन्ट खोलेको थिएँ। अनि त्यो पनि ठिकै थियो, चित्त बुझ्दो नै थियो। त्यो भन्दा नि अब कृषि क्षेत्रमा हात हालौँ। अब कृषि क्षेत्र तपाईँको 60%, अहिले त 60% जनता चाहिँ कृषिमा आधारित भएको हुनाले यो क्षेत्रलाई के गर्नुपर्छ, विकास पनि गर्नुपर्छ। अब हामी युवाले नगरे कसले गर्ने, हामी जस्तोले छोड्दै गएर त 80बाट 60मा झरेछ। त्यही भन्ने सोचले चाहिँ अनि अब कुखुरामा चाहिँ के गरौँ, लोकल कुखुरालाई दुर्लभ हुनबाट बचाउँ भन्ने हिसाबले चाहिँ हामी यसमा प्रोत्साहित भयौँ क्या।
तुलसीपुर 13 फुलबारी दमार गाउँमा एक वर्ष अघिदेखि Raisa hatchery and poultry farm सञ्चालनमा ल्याइएको हो। एक सातामा 5000 नयाँ चल्ला उत्पादन गर्ने उद्देश्यले ह्याचरी सञ्चालनमा आएको सञ्चालक अधिकारीले बताए। फार्ममा स्थानीय जातको न्यू हेम्सायर रातो, अस्ट्रोलयर कालो, साकिनी क्रस, ग्रामीण रैथाने लोकल, कटकनाथ फाइटर, टर्की, लौकाठ, बट्टाइका साथै विदेशी विभिन्न प्रकारका कुखुराहरू रहेका छन्। त्यस्तै गरेर साकिनी, प्याक उल्टे, घाँटी खुइले लगायतका रहेका छन्। कुखुरा पालन र उत्पादन त्यो पनि स्थानीय जातको योजना सहित उद्योग सञ्चालनमा ल्याएको र युवाहरूको सक्रियतापछि कृषिमा आफूले प्रेरणा थपिदिएको राजनका बुबा नैना केसीको भनाइ छ। कृषिमा छोरोको रुचि बढेपछि एमबीबीएस पढेर यो व्यवसायमा लाग्न सहमति दिएको पनि बुबा केसीको कथन छ। अहिले खोरमा एक दिनदेखि एक वर्षसम्ममा लोकल कुखुराहरू रहेका छन्।
समाजमा बढ्दो कुरीति चिर्ने सबैभन्दा बलियो माध्यम हो जनचेतना। समाजमा व्याप्त महिला हिंसा र बालविवाहको कहाली लाग्दो अवस्था चिर्न अहिले विभिन्न जिल्लामा सुरु गरिएको कचहरी नाटक प्रभावकारी बन्दै गएको छ। स्थानीय विषयसँग गाँसिएको मुद्दाहरूलाई नाटकमा प्रधानता दिएको कारण पनि स्थानीयहरूले नाटक अभिरुचिपूर्वक हेर्ने मात्र नभई त्यसको सन्देश पनि मनन गर्ने गरेका छन्, जसको प्रभाव समाजमा देखिँदा बालविवाह र महिला हिंसा विरुद्ध घटनाप्रति समाज सचेत बन्न थालेको छ। सबै विषयमा सरकारको मात्र भर पर्नुभन्दा पनि आआफ्नो क्षेत्रबाट समाजका लागि केही दिन सके समाज फेरिन बेर लाग्दैन पनि कचहरी नाटकको प्रभाव हो यो रिपोर्ट।
बालविवाह तथा महिला हिंसा विरुद्ध बाँकेको विभिन्न स्थानीय तहमा कचहरी नाटक प्रदर्शन गरिएको छ। अक्सफाम नेपाल तथा स्याक नेपाल बाँकेको साझेदारीमा सञ्चालित महिला तथा बालबालिका विरुद्ध हुने हिंसा अन्त्यका लागि अभियान अन्तर्गत राप्ती सोनारी गाउँपालिका र डुडुवा गाउँपालिकामा कचहरी नाटक प्रदर्शन गरिएको हो। नाटकमा स्थानीय विषय र मुद्दाहरू समेटेकोले महिला हिंसा तथा बालविवाह न्यूनीकरणमा उल्लेखनीय भूमिका खेल्न सक्ने कुरामा आफू विश्वस्त रहेको स्थानीयको भनाइ छ। बाँकेका ग्रामीण बस्तीमा बालविवाह र महिला हिंसा बढ्न थालेपछि न्यूनीकरणका लागि अति भो नाटक शीर्षकमा कचहरी नाटक अभियान सञ्चालन गरिएको हो। ग्रामीण बस्तीमा बालविवाह र महिला हिंसा न्यूनीकरणका लागि अति भो अभियान सञ्चालन सुरु भएदेखि स्थानीयवासीमा जनचेतनाको विकास भएको अक्सफाम नेपाल तथा स्याक नेपाल बाँकेको साझेदारीमा सञ्चालित महिला तथा बालबालिका विरुद्ध हुने हिंसा अन्त्यका लागि अभियान कार्यक्रमका कार्यक्रम संयोजक रामकुमारी चौधरीको भनाइ छ।
बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका र डुरुवा गाउँपालिकामा चाहिँ हामी 7वटा वडामा काम गर्छौँ। यसै गरी जुन कार्यरत हाम्रो वडाहरू 7वटा छ, त्यो वडामा चाहिँ हामी प्रत्येक टोल टोलमा गएर सामुदायिक छलफल केन्द्रमा अनि पछि हाम्रो यो सामुदायिक छलफल केन्द्र सञ्चालन गर्ने अनि हाम्रो चौकहरूमा अनि हाम्रो जुन महिला र बालिका विरुद्ध हुने हिंसा अन्त्यका लागि अभियान कार्यक्रम सञ्चालन भएका विद्यालयहरू छन्, त्यो विद्यालयहरूमा चाहिँ हाफ टाइमको बेलामा चाहिँ हामी उहाँहरूको स्कुलमा धेरैजसो हाम्रो यो बाल विवाह या महिला हिंसा का सचेतनामूलक कार्यक्रमहरू प्रायःजसो हाम्रो विद्यालयबाट धेरै सचेतनामूलक गाउँ गाउँ बस्ती बस्ती उहाँको परिवारमा पनि हाम्रो यो हिंसाको चेतना प्रवाह हुने भएको हुनाले एउटा केन्द्रबिन्दु भएको हुनाले हामी यस वर्ष 2019 अप्रिलदेखि अहिले 2020 मार्च फेब्रुअरीसम्म चाहिँ हामी 30वटा कचहरी नाटक सञ्चालन गरिसकेका छौँ।
गत सालमा 40वटा नाटक प्रदर्शन गरिएको थियो। 3 वर्षदेखि कचहरी नाटक प्रदर्शन गर्दै आएकोले यसले स्थानीय निकायमा सकारात्मक प्रभाव पारेको कचहरी नाटकका सूचनाधार कृष्ण गिरीको विश्वास छ। नाटकले बालविवाह गर्ने प्रवृत्ति कम हुँदै गएको गिरीको भनाइ छ।
नाटकमा बालविवाह र महिला हिंसाको समस्यालाई समुदायले पहिलो चरणमै कसरी समाधान गर्नुपर्छ भन्ने सन्देश समेटिएको गिरीको कथन छ।
यस वर्ष मात्रै विभिन्न 30वटा स्थानमा कचहरी नाटक प्रस्तुत गऱ्यौँ, जुन सबै ठाउँमा यो नाटक देखाउने कलाकारहरू भएको ठाउँहरूका भाइ बहिनीहरू भएको ठाउँहरूमा भन्ने गरिएको छ कि यो नाटक यो धेरै उ गर्यो भने त बालबालिकाले फेरि नाटक बनाएर देखाइदिन्छ, फेरि पुलिसलाई खबर गरिदिन्छ, यिनीहरूलाई सबै कुरा थाहा छ, यिनीहरूले भनिदिन्छ र हामीलाई कारबाही हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ। र अर्को प्रभावकारिता नाप्ने सजिलो के छ भन्दा विवाह गरिरहेको ठाउँमा हाम्रो उमेर पुगेको त छैन तर हामी बिहे गर्न चाहन्छौँ, के छ तपाईँहरूले नबोलिदिनु होला भनेर आउँछन् रे। हाम्रो कलाकार भाइ बहिनीहरूले त्यसरी भनेको सुन्दाखेरि हामीले पनि पक्कै पनि उहाँहरूमा असर गरिरहेको छ। अब बालविवाह गर्नु हुँदैन, गर्यो भने कानुनी कारबाही हुन्छ भन्ने कुराहरू यो कचहरी नाटकले सन्देश पुर्याउन सकेको रहेछ भन्ने लागिरहेको छ। भने स्कुलहरूमा कचहरी नाटक प्रस्तुत गर्दाखेरि जुन भागेर बिहे स्कुलमा पढ्दा पढ्दैका भाइ बहिनीहरू भागेर विवाह गर्ने चलन छ, त्यो चलन कम गर्नको लागि जसले जहाँ देख्यो त्यहीँ आफ्नै छोराछोरी जस्तै मानेर रोकिदिनु हुनेछ, रोकिदिन्छ भन्ने हिसाबले उहाँहरूले लिइरहनु भएको छ। र सरहरूले पनि अनुशासनका कुराहरू पनि समेटिदिनु भएको रहेछ। बालबालिकाहरूलाई यो विद्यालय छोड्ने, विद्यालयबाट भाग्ने कुराहरू पक्कै पनि कम गराउँछ भन्ने खालको सुझाव सल्लाह दिनुभएको छ, त्यसरी लिइरहनु भएको छ।
स्थानीय स्तरमा रहेका मुद्दालाई केन्द्रमा राखेर अतिभो नाटक गरिएकाले राम्रो सन्देश गएको आयोजक कमिटिले जनाएको छ। स्थानीयहरूले आफ्ना छोरीहरूको विवाह 20 वर्ष उमेर पुगेपछि मात्रै गर्ने प्रतिबद्धता समेत जनाउने गरेको आयोजकले जनाएको छ। आयोजकका अनुसार नाटकमा महिला तथा बालबालिकाहरू कसरी हिंसामा पर्छन्, सानो उमेरमा बालविवाह गर्दा पर्ने नकारात्मक असरहरू र यी समस्याबाट बच्ने उपायका बारेमा सन्देश दिने गरेको छ।
सत्य सिद्धार्थको आजको संस्करण यति नै। सत्य सिद्धार्थको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्की, कपिल वस्तु स्थित टिभी जर्नलिस्ट मनोज श्रीवास्तव, दाङ स्थित टिभी जर्नलिस्ट सुरेश श्रेष्ठ र बाँके स्थित टिभी जर्नलिस्ट भगतराम थारूलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।